नमस्कार है साथीहरू, माघे संक्रान्तिको धेरै धेरै शुभकामना। आज म हाम्रो गाउँघरमै बनाइने पुरानो स्वादको तिलको पेडा अथवा लड्डु बनाउँदैछु। जाडो मौसममा यो तिल र गुड बुढाबुढीलाई पनि राम्रो, नानीहरूलाई पनि मन पर्ने, सबैका लागि फाइदाको मिठाई हो। यो पेडा, यो लड्डु नै धेरै खर्च गाउँघरमै सजिलै सबैले बनाउने मिल्ने। माघे आयो भनेर यही मिठास नखाई कसरी हुन्छ है। अब यो तिललाई मैले सफा गरी धोएर सुकाएर सुनौलो हुने गरी भुटेर लिएको छु र मिक्सी जारमा पिसेर देखाए। सुक्खा, अलिकति पनि पानी हुनु हुँदैन। मिक्सीलाई सुकाएर पिसेर तयार पारेको छु र देखाए एकदम ठिक्कको, न मोटो न पातलो, दरदरा पिसेर लिएको छु। अब यहाँ चाहिँ ग्यास अन गरेर प्यानलाई बसालेर मैले दुध हाल्दैछु। यदि यहाँहरूको घरमा दुध उपलब्ध छैन भने दुधको साटो पानीमा बनाउँदा हुन्छ यो पेडा, यो लड्डु। अब यो गुडलाई मैले मसिनो गरेर काटेँ र यसलाई अझै मैले मसिनो गर्दैछु र यहाँ दुध पनि तातो भइसकेको छ र यसमा मैले थोरै अदुवाको पेस्ट र इलायचीको धुलो हाल्दैछु। यसले गर्दा हाम्रो यो लड्डु पेडालाई अझै सुगन्धित बनाउँछ। र यो केही बेर यो अदुवा र इलायचीको धुलोलाई दुधसँगै चलाउँदै र पकायो र यसमा मैले गुड हालिसकेको छु र गुडलाई हामीले चलाउनु पर्ने हुन्छ र एकदमै चास्नी बनाएको छु। अब कसरी चेक गर्ने त, तार जस्तो बनिरहेछ भने यो एकदमै गुड तयार भइसकेको छ। अगाडि मैले तिललाई पिसेर तयार पारेको थियो, त्यो धुलो हालेर केही बेर सानो आँचमा चलाउँदै र पकाउनु पर्ने हुन्छ। राम्रोसँग यो पाकिसकेको छ। अब यतिको भइसकेपछि यो पेडाको लागि एकदमै तयार भइसकेको छ र यो थालमा तेल लगाएर माथिबाट यो पनौले हाल्दैछु र तातो छ भने पनौको सहायताले फैलाए। अब हल्का चिसो भइसकेको छ भने हातले सेप दिए। कतिको बाक्लो मोटो बनाउनु मन लाग्छ भने यसलाई काट्ने, पेडा बनाउने, मन लाग्छ भने यसलाई गोलो गोलो आकार दिएर बनाउने। यदि तपाईहरूलाई हाम्रो गाउँको यो स्वाद मन पर्यो भने है लाइक, सेयर, सब्सक्राइब गरेर जानुहोला। तपाईको माया र साथले मलाई झन यस्तै गाउँले रेसिपी ल्याउने हौसला मिल्छ। धन्यवाद है सबैलाई। माघे संक्रान्तिको हार्दिक शुभकामना। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूमा मुरी मुरी धन्यवाद। यसै गरी नयाँ रेसिपीमा हाम्रो फेरि भोलि भेट हुने नै छ। अहिलेसम्मको लागि बाई बाई, गुड डे।